ह्याप्पी न्यु इयर सबैजनालाई। आज चाहिँ वैशाख 1 गते हो र आज न्यु इयर भएको भएर चाहिँ हामी आज टोखामा जात्रा पनि छ, त्यहाँ पनि यसो हेरौँ। अनि त्यही टोखाको जात्रा हेर्दा हेर्दै अहिले चाहिँ हामी त्रिशुली पनि आइरहेछौँ र चहरे नुवाकोटमा पनि आइरहेछौँ। यो झरना हो, यो झरना चाहिँ धेरै माथिबाट झरिरहेको मैले देखिरहेको छु। र अब हामी काठमाडौँमा बस्ने भएर होला यस्तो झरना चाहिँ हामीले त्यति देखिरहेको थिएनौँ, त्यही भएर चाहिँ मलाई यो हेर्दाखेरि एकदम एक्साइटेड फिल भइरहेको छु। र पानी कस्तो मजाले आइरहेको छ। अब जाँदाखेरि चाहिँ कुन बेला पुग्ने होला भनेर चाहिँ अब मेरो चाहिँ यो फर्स्ट टाइम हो, कति बेला पुगिन्छ के बेला पुगिन्छ भनेर पिर लागिरहेको थियो। तर अब 1.5-2 घन्टामा त मजाले आइपुग्दो रहेछ। अब जाँदाखेरि चाहिँ राम्रोसँग भिडियो खिच्नु पर्ला भनेर चाहिँ अहिले मैले खिचिरहेको छु। एकदमै रमाइलो भइरहेछ। र सार्वजनिक यातायात यो बस पनि यहाँबाट चाहिँ काठमाडौँबाट नुवाकोटसम्म जाने चाहिँ बस पनि मजाले हामीले पाउँदो रहेछौँ। तर आज चाहिँ न्यु इयर भएर ड्राइभरहरू खलासीहरूले पनि बिचरा अब यसो इन्टरटेन गर्नलाई होला त्यति गाडी चलेको चाहिँ रहेनछ आज त। यहाँबाट झन्डै अब यस्तै 16-17 किलोमिटर होला काठमाडौँ चाहिँ। सायद यस्तै 6:30-7 बजीतिर हामी घर पुगेला कि। जुन यहाँ दिदीबहिनीहरू तपाईँहरूले त्यहाँ देखिरहनु भएको छ नि, यो भर्याङबाट चाहिँ अलिकति तल गहिरोमा चाहिँ हाम्रो बाहुडेश्वर मन्दिरमा शिवजी हुनुहुन्छ। चाहिँ अब साउन महिनामा चाहिँ एकदमै ठुलो मेला लाग्छ होइन। साउनमा चाहिँ अब महिलाहरू चाहिँ दिदीबहिनीहरू शिवजीको दर्शन गर्न भनेर चाहिँ यो ठाउँमा खुब आइरहेको चाहिँ सुनिरहेको हुन्छु होइन। आज म पनि यो ठाउँमा आएको छु, तर समयको चाहिँ एकदम कमी अब गर्दाखेरि चाहिँ त्यहाँ तलसम्म चाहिँ म अहिले चाहिँ जान सक्दिनँ है, किनभने 6 बज्न लागिसक्यो बेलुकाको होइन। त्यही भएर त्यहाँ अब भर्याङ चढेर जाँदाखेरि त झन्डै हामीलाई आधा घन्टा त यहीँ वेस्ट होला जस्तो टाइम है, घर फेरि कुन बेला पुग्ने। त्रिशुलीबाट काठमाडौँको हाम्रो यात्रा पनि अब टुङ्गिने बेला हुन लागिसक्यो। अब यस्तै आधा घन्टामा चाहिँ हामी हाम्रो वासस्थान यहाँदेखि गएको डाँडा काँडा काटेर चाहिँ अहिले हामी प्लेन भागमा आइसकेको छौँ। अहिले चाहिँ तपाईँहरूले यहाँ रोड पनि देख्नुहुन्छ, पिच भएको कारणले गर्दाखेरि चाहिँ एकदमै सजिलो अनुभव भइरहेछ है। यो झोर टोखा भनेको चाहिँ धेरै जस्तो चाहिँ नेवारी बस्ती हो होइन। त्यही भएर चाहिँ यो अब नेवारहरू भनेको त अब पुर्खादेखि नै यहाँ पहिलादेखि नै एकदम परिश्रमी, अनि अब उहाँहरूले त धान सान खेती किसानी गर्ने भएर होला। अहिले पनि हामीले चाहिँ यहाँ पुरै लह लह विभिन्न बोट बिरुवाहरू फलिरहेको देखिरहेको छौँ होइन, फलहरू पनि फलिरहेको छ। यो जुन स्क्रिनमा तपाईँले एउटा मन्दिर देखिरहनु भएको छ नि, जहाँ चाहिँ हाम्रो दिदीबहिनीहरू चाहिँ अब दाजुभाइहरू टन्न बसिरहनु भएको छ, त्यो भनेको चाहिँ एउटा मेला लागेको हो। त्यसलाई चाहिँ हामी सपन तीर्थको मेला भन्छौँ।
मन्दिर छेउमा एउटा पोखरी पनि छ। त्यो पोखरीको पनि अब आफ्नै विशेषता छ। वाउ, कस्तो राम्रो सनसेट।